यस्तो बोक्ने।
उठायो भाइ, उठायो भाइ, उठायो या गर्ने। होइन, मोटर बारीभित्र पो रहेछ त मुला हो।
दाजु मोटर बारीभित्र पनि लगाएको कि मोटर अन्जानमा हुस्से पानीले लगिहाल्यो भने पनि मुलाले काम दिन्छ।
मुलाले काम दिन्छ भनेर दिमाग चाहिँ लगाएकै हो भनेपछि यो दिमाग चाहिँ तिम्रो दिमाग
यहाँ अब सबैको सबैले यसो गर्छ हुन्छ नि।
हो नि हुँदो रहेछ त। मुला पनि भयो सँगसँगै अब
अब यो मुला निस्क्यो, अब यसको ठिक्क कोसा
मोटर पनि कस्तो राम्रो छ होइन, कोसा लाग्न थालेछ।
लाग्ने बेला भयो।
50 रुपियाँ केजी मुला भन्नुसाथ त मुला कुहिएको, गाँडा कमिलाले टोकेको, खाल्डा परेको होइन, कचाकुचुक हालिदिन्छ नि त, मान्छे लोभी हुन्छ।
हजुर हो
अनि त्यो किसानले त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ। अनि तपाईँहरूले जुन किसान तपाईँहरूले अब यो मुला उत्पादन गर्नुभयो, मुला हेर्दा पनि सलक सलक आफूले यदि बजारमा किनेर खाँदाखेरि आफूले कस्तो मन पराइन्छ त्यो आफूले आफूलाई सोचेर त्यो अनुसारको तपाईँहरूले सामान पठाउनु भयो भने सायद चाहिँ नि तरकारीहरूको भाउ घट्दैन।
हो हजुर राम्रो। अनि यसो
यो पत्ता चाहिँ के गर्नुभयो नि?
पत्ता त यहीँ कुहिन्छ दाजु,
सुँगुरलाई चारो गाईबस्तुले खान्छ खाँदैन?
खान्छन् लाँदा त।
कहाँ त्यसरी भनेको हौ, यता मलाई देखाउनु न साथीहरू। यो पत्ता चाहिँ एकदम तपाईँहरूलाई चाहिन्छ भने लानु ल, गुन्द्रुक एकदमै मिठो बन्छ यो पत्ताबाट, तर त्यत्तिकै खेर चाहिँ जान्छ होइन।
यो त्यतिकै खेर चाहिँ नि बारीमा जान्छ है।
अब हामीले खाने जति चाहिँ गुन्द्रुक सिन्की बनाउँछौँ होइन, बाँकी चाहिँ सबै खेर जान्छ।
हो नि। यो लेक ठाउँमा पनि चुचे करेला यति मजाले वारपार लगाएको रहेछ। ल ल हेर्नुहोस् त, अहिले यो चुचे करेला हिजो अस्ति भर्खर 2-4 दिन अगाडि मात्रै यो चुचे करेला 100 रुपियाँ केजी थियो होइन, तर अहिले चाहिँ चुचे करेलाको पनि दाम घटेको छ। ल तपाईँ देख्न सक्नुहुन्छ चुचे करेला, कतिपय साथीहरूले चाहिँ नदेखेको पनि हुनसक्छ। चुचे करेला म तपाईँलाई देखाउँछु
विदेश म 12 वर्षदेखि विदेश बसेँ, तर आफ्नै गाउँठाउँ अथवा आफ्नै जन्मभूमि चाहिँ एकदम माया लाग्दो रहेछ।
हो।
अनि अब पुर्खादेखि नै अब के अरे कृषिमा काम गर्दै आउनुभएको हाम्रो
अग्रज बाउ बाजेहरू
अग्रज बाहरू अनि हजुरबाहरूले अनि यहाँ यस्तै मनपर्छ,
यस्तै मनपर्छ, तपाईँलाई पनि यस्तै मनपर्छ।
यस्तै मनपर्छ।
यो 7.5 लाख कमाउनु कति हजार खर्च गर्नु, कति लाख खर्च गर्नु,
यतिसित लगानी नि लाग्छ नि थुप्रै।
कति लाग्छ?
तपाईँलाई सुली किन्नु मात्रै 1-2 लाख जान्छ होला। सुलीहरू के डिएपी किन्दा कहिले आलु बिउ पुग्दैन, किन्दा कम त खर्च हुन्छ।
डिएपीहरू
आधी पनि बस्दैन त नि,
आधीभन्दा त बेसी बस्छ नि त्यसो।
आधीभन्दा बेसी बस्छ अरे त। अनि
पैसाको बारे चाहिँ मलाई सोध्नै नसोध्नु।
हो
पैसा हुने मान्छेलाई नसोध्नु न, पैसा नहुने मान्छेलाई सोध्नु। साथीहरू म चाहिँ एकदम पीडित छु साथीहरू, तपाईँहरूले सक्नुहुन्छ भने मलाई यसो
भन न,
सहयोग गर्नु होला।
1-2 लाख सहयोग गर्नु होला। मेरो एउटा किडनी पनि जानु आँटेको छ साथीहरू, र पनि दुःखैले मुला बोकेर हिँड्दैछु साथीहरू।
हेलो हजुर,
बाहिर पो यसरी हाँस्छु साथीहरू, भित्र रुइरहेको छु।
ए अहिले गरेको थिएँ बहिनी, कतिवटा बोरा पो थियो भनेर गरेको थिएँ।
त्यस्तो पीडित मान्छे हो साथीहरू। दाजुको भ्लग मार्फत मलाई सहयोग गर्नुहुनेहरूमा धेरै धेरै
अम्बकसँग 3टा कि 4वटा? ए ल ल ल
पैसा पठाइदिनु अलिअलि यसरी
ल,
साथीहरू। अनि राम्रो लुगा पनि लाउनु पाएको छुइनँ साथीहरू। यो पनि मेरो भेनाजुले ल्याइदिनु भएको साथीहरू, यो त विदेशबाट ल्याइदिनु भएको, क्रोएसियाबाट।
कहाँबाट? क्रोएसियाको चिनो। यो क्रोएसियाको चिनो चाहिँ कतिवटा छ नि? यता पनि छ, अनि यता चाहिँ किन आएन क्रोएसियाको
दुईटा मात्रै छ।
जेठी सासूलाई त ल्याइदिनु भएन नि,
चिनो? जेठी सासूलाई है,
जेठी सासूलाई ल्याइदिनुलाई लाज हुन्छ अरे।
सालीलाई मात्रै।
सालीलाई चाहिँ छानेरै दिएछ होइन, जेठी सासूलाई छैन।
साली भनेको साली नि त आधा घरवाली पनि।
यता साडो दाईलाई पनि छैन, साडो दाई छैन, साडो दाईलाई छ त काँक्रा खाँदैछ साडो दाई।
सात दाइलाई काटेको।
हजुर काँक्रा अर्ग्यानिक काँक्रा खाइरहेको छु।
अहिले फेरि भाग्नुहुन्छ है।
त्यही त, खाने चिजै अर्ग्यानिक हो नि त, हामी त यो ठाउँमा बस्ने मान्छेले त
हाम्रो नेपालमा चाहिँ आफ्नै बारीमा फलेको काँक्राहरू खान पाइन्छ, सस्तो सस्तो चिजहरू।
यही खुसी लाग्छ होइन त।
त्यही भएर हामी गाउँघरमै धेरै खुसी छौँ। यहाँ सालीहरूको बारीमा चाहिँ आज यसो म पनि निरीक्षण गर्न आएको।
निरीक्षण गर्नु।
निरीक्षण कृषिमा क्रान्ति फैलाउने खालकै छन् सालीहरू, त्यही भएर यसो उनीहरूकै बारीमा
निरीक्षण
ए होसियार चाहिँ कहाँ छ त?
फलेको काँक्रो खाइरहेको छु दाजु।
काँक्रा पनि खाइदिएको।
ए बोक्नु पो पर्ने यसलाई।
ए लु, यही फलेको है।
ल
अहिले यो ठाउँमा पनि काँक्रा फल्न थाल्यो होइन त।
काँक्रा फल्दो रहेछ।
पहिले फल्थ्यो त बहिनी यो ठाउँमा काँक्रा?
देशीको भन्दा धेरै फल्छ नि यसले दाजु। पहिला फल्दैन थियो,
फल्दैन थियो क्या सुरु सुरुमा।
अब गर्मी बेसीकै जति गर्मी आउन थाल्यो नि त दाजु यहाँ।
बिर्सेको होइन नि, मैले निकालेको हो डोकोबाट।
तपाईँहरू देख्न सक्नुहुन्छ मुला कस्तो हुन्छ, पहाडको मुला हेर्नुहोस्।
अब बोकेको पनि खिच्नु न, अनि भलक
अब यस्तो कलकलाउँदो मुला हुन्छ होइन। ओहो, यो खाइहालौँ जस्तो होइन।
हेर्नुहोस्
ठ्याक्कै लगभग 1.5 फुट लम्बाइको छ, चट्ट
1.5 फुट,
बोकेको पनि खिच्नु।
कलिलो मुला होइन।
1.5 फुटै छ ठ्याक्कै। दादा यो चाहिँ एकदम अर्ग्यानिक मुला हो होइन।
ल अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक, हाम्रो धनकुटाको अर्ग्यानिक, धनकुटा छ्थर जोरपाटी गाउँपालिकाको अर्ग्यानिक।
अब यो इच्छुक महानुभावहरूले चाहिँ यो मुलाको
अनि पैसा कमाउनुपर्छ अब, छ नै 50 केजी
कति केजी छ ल भन त यो डोकोमा? सक्छौ उचाल्नु भने?
बोक्नु अनि नसकेर हो त त्यत्रो ओसारेको।
देखाउँदैन दाजुले
त्यो परको ओसारेको तिमीले नै हो।
त्यो परको थुप्रो
ज्यान हेरेर ओसार्नु त लगाएको रहेछ, ठिकै गरेछ दिदीहरूले।
अनि यहाँ यस्तो बोक्ने
उठायो भाइ, उठायो भाइ, उठायो यो गर्ने।
यस्तोले नि भ्युज आउँछ नि,
अनि यस्तो ठिक्क नि।
ल
घरि अर्कै खालको हुन्छ, घरि यो भन
ल हेर, हिँडै कस्तो फेरि यत्रो 50 केजीभन्दा बढी मुला लगेर
साथीहरू, म त मुला बोकी बोकी पनि नाच्छु।
नाचेर अहिले त्यो मुलाले किचेर फेरि तिम्रो खुट्टा भाँचिदिन्छ।
खुट्टै भाँचेर त 3500 दिँदैछ।
कति
नाचेर साथीहरू, यो मेरो घुँडा बिग्रेर 3500मा उपचार गरेर आएको हिले।
कहाँ गएर आएको बच्चा हिलेमा। ल मुला चाहिँ यसरी यहाँ थुपार्दैछ बहिनीहरूले। यहाँ चाहिँ पानीको पाइप पनि नजिकै देख्न सकिन्छ, धुनको लागि सजिलो।
यस्तो घोप्टाउनु पर्छ साथीहरू, भाँचिँदैन।
ट्याक्क भाँचिँदैन लु पानी त। अनि यहाँ त जम्मा गरेको छ त, झ्याप्प। लु यताबाट गयो पानी।
ठक्क यो चाहिँ दाजु भरे। अब यो पानी आएको आएकै छ, खेर जाँदा नै हुन्छ, पानी नआउँदा ठिकै छ।
हो अँ लु आरी नचाहिने रहेछ होइन प्लास्टिकबाट।
यो चाहिँ भरे ठक्क साथीहरू यस्तो धुने, यस्तो धुने, बोराले कहाँ छ होइन, यस्तो धुने, यता राख्ने, भारी लाउने, यस्तै छ साथीहरू। तपाईँहरूलाई पनि काम चाहिन्छ भने आउनु होला,
ल काम दिइहाल्ने होइन, रोजगारी दिने।
रोजगार दिइहाल्नु।
ल
सबै मैले ओसारेको फेरि साथीहरू, सबै ठक्कुवाहरू मात्रै छन् यता चाहिँ, सब ठगहरू मात्रै हो, भात खानु मात्रै हो, सब मैले ओसारेको साथीहरू।
कति भारी ल्याइ पुरा यताको सबै ठकुटोलीहरू हो, भातको मात्रै। लु हो रहेछ।
दिसेन कुमारी
ए चटचटी है। अब यो पत्ता चाहिँ के गर्नु भयो नि?
पत्ता त यहीँ कुहिन्छ दाजु,
सुँगुरलाई चारो गाईबस्तुले खान्छ खाँदैन?
खान्छन् लाँदा त।
मैले कहाँ त्यसरी भनेको हो, यता मलाई देखाउनु न साथीहरू।
अँ
यो पत्ता चाहिँ एकदम तपाईँहरूलाई चाहिन्छ भने लानु ल, गुन्द्रुक एकदमै मिठो बन्छ यो पत्ताबाट, तर त्यत्तिकै खेर चाहिँ जान्छ होइन।
यो त्यतिकै खेर चाहिँ नि बारीमा जान्छ है।
अब हामीले खाने जति चाहिँ गुन्द्रुक सिन्की बनाउँछौँ होइन, बाँकी चाहिँ सबै खेर जान्छ।
हो नि, अझै लाने?
टन्नै हालेर लानु भनेर विचार गर्दैछु।
लु हौ पोखिन्छ हो। बरु अर्को टिपाउँ न छोड।
अब अलिक युट्युबमा पनि अलिक डरै देखाउनु पऱ्यो, मान्छे कति डह्रो रहेछ भनेर हाम्रो होइन।
अँ त्यो पनि हो के।
अलिक नजिक आएर खिचौँ न दाइ अलिक
अनि यहाँबाट राम्रो देखिरहेछ
यसलाई ले ले नानी, अझै यहाँ मामालाई देखाइदेऊ। यहाँ अब पहाडमा कतिको पावर रहेछ होइन, हाम्रो मान्छेहरूको होइन, कतिको मेहनती हुन्छ।
पहाडका मान्छेहरूको।
यसलाई चाहिँ मेहनत गरेको अनुसार चाहिँ फल पनि छ है फेरि दाजु।
हो,
अब म चाहिँ अब यसमा कृषिमै अब विश्वास गर्ने मान्छे।
तपाईँ त पहिले विदेश जानुभएको थियो होइन?
विदेश म 12 वर्ष विदेश बसेँ, तर आफ्नै गाउँठाउँ अथवा आफ्नै जन्मभूमि चाहिँ एकदम माया लाग्दो रहेछ।
हो,
अनि अब पुर्खादेखि नै अब के अरे कृषिमा काम गर्दै आउनुभएको हाम्रो
अग्रज बाजे बाउ बाजेहरू
अग्रज बाहरू अनि हजुरबाहरूले, अनि यहाँ यस्तै मनपर्छ,
यस्तै मनपर्छ तपाईँलाई पनि, यस्तै मनपर्छ
यस्तै मनपर्छ। अनि स्वस्थ हावापानी, अर्ग्यानिक
होइन? यो राम्रो तरिकाले सिजन सिजनमा तरकारी खेती गर्दा राम्रै आम्दानी, यस आत्मनिर्भर हुन सकिन्छ, बाँच्न सकिन्छ होइन त?
खानेकुरा, सब्जीहरू सकिन्छ। के गर्दा राम्रो हुन्छ होला, तपाईँले पनि सल्लाह सुझाव दिनुहोस् न त।
होइन, कृषिमा त अब तपाईँहरूले राम्रो चाहिँ एकदम गुणस्तरीय उत्पादन गर्ने होइन, अनि त्यस पछाडि बजारमा त्यो अनुसारले पठाउँदाखेरि तपाईँको बजार भाउ राम्रो आउँछ होइन।
हजुर,
कतिपय किसानहरूले चाहिँ तपाईँको भाउ आएको बेला कुहिएको, बाङ्गो टिङ्गो भाँचिएको होइन, जस्तो पाए त्यस्तै सब्जी तरकारीहरू बिचबिचमा छिराएर पनि बजार भाउ चाहिँ नआएको हो।
यो मैले विचार गरेको हजुर
सबैभन्दा ठुलो गल्ती चाहिँ किसानकै हुन्छ सुरुमा।
हो र,
तपाईँको एकदम ग्रेडिङ गरेर तपाईँहरूले सामान चाहिँ नि होइन राम्रो चिजलाई चाहिँ यहाँबाट तल पठाउनु भयो भने त्यो आधारले चाहिँ तपाईँहरूको एकदमै तपाईँले गरेको मिहिनेत चाहिँ खेर जाँदैन क्या, राम्रो भाउ पाउन सक्नुहुन्छ त्यतिखेर चाहिँ।
हजुर राम्रो आउँछ,
तर यहाँ के छ भने 50 रुपियाँ केजी मुला भन्नुसाथ त मुला कुहिएको, गाँडा कमिलाले टोकेको, खाल्डा परेको होइन, कचाकुचुक हालिदिन्छ नि त, मान्छे लोभी हुन्छ।
हजुर हजुर हो
अनि त्यो किसानले त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ। अनि तपाईँहरूले जुन किसान तपाईँहरूले अब यो मुला उत्पादन गर्नुभयो, मुला हेर्दा पनि सलक सलक आफूले यदि बजारमा किनेर खाँदाखेरि आफूले कस्तो मन पराइन्छ त्यो आफूले आफूलाई सोचेर त्यो अनुसारको तपाईँहरूले सामान पठाउनु भयो भने सायद चाहिँ नि तरकारीहरूको भाउ घट्दैन।
हो हजुर राम्रो। अनि यसो मैले विचार गरेको अब बजार व्यवस्थापन पनि राम्रो हुनु पर्यो।
बजार व्यवस्थापन त त्यही त हो त, अलिकति यहाँबाट अलिक गुणस्तरीय चिज जानु पऱ्यो क्या, त्यो हो। अनि त्यो भएपछि बजार भाउ लाग्छ। होइन मोटर बारीभित्र पो रहेछ त मुला हो।
दाजु मोटर बारीभित्र पनि लगाएको कि मोटर अन्जानमा हुस्से पानीले लगिहाल्यो भने पनि मुलाले काम दिन्छ।
मुलाले काम दिन्छ भनेर दिमाग चाहिँ लगाएकै हो भनेपछि यो दिमाग चाहिँ तिम्रो दिमाग
यहाँ अब सबैको सबैले यसै गर्छ हुन्छ नि।
हो नि हुँदो रहेछ त। मुला पनि भयो सँगसँगै अब
अब यो मुला निस्क्यो, अब यसको ठिक्क यही कोसा लाग्ने बेला,
मोटर पनि कस्तो राम्रो छ होइन, कोसा लाग्न थालेछ।
कोसा लाग्ने बेला भयो। दुईटा बाली हुन्छ, मुला निस्क्यो, अब मटर
यो बिच दुई बाली एकदम राम्रो छ यहाँको पनि मुला होइन त।
दामी छ झन् मुला बारीमा त, ए यो मटर बारीको त झन् दामी छ।
ल साथीहरू, अब मटर कोसा पनि यहाँ चाहिँ होइन निस्किने बेला भइसकेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम राम्रो छ यो
मोटर पनि एकदम राम्रो छ, अगुवा मोटर।
अगुवा मटर होइन त।
यसमा अब ठ्याक्कै 1.5 महिना पछाडि
1.5 महिनामा बेच्नुहुन्छ
हुन्छ ठ्याक्कै।
ट्याक्कै।
यसले
यो परतिर यो धनियाँ बारी चाहिँ कसको हो?
यो हाम्रो काकाहरूको होला, के पो के काका पो भन्नुहुन्छ,
ओहो कस्तो मजाको छ ल। ठाउँ त भिरालो भए पनि पुरा होइन, पुरा भिरालो रहेछ नि त बारी त यो त।
एकदम मलिलो ठाउँ।
ल हेर्नुहोस् त, यस्तो भिरालो जग्गामा पनि मटर पनि त्यस्तै राम्रो छ अनि धनियाँ पनि त्यस्तै राम्रो छ है।
धनियाँ 10 रुपियाँ मुठा भन।
ल तपाईँहरू धनियाँ पनि देख्न सक्नुहुन्छ। अहिले सानो सानो मुठालाई 10 रुपियाँ मुठा पर्छ धनियाँ अहिले बजारमा। किसानहरूले एकदमै मिहिनेत गरेर चाहिँ उत्पादन गरेको हुन्छ, तर भाउ कोही बेला नलाग्दाखेरि चाहिँ किसानहरू एकदमै मारमा पर्छन् है, किनभने मिहिनेत धेरै ज्यादा हुन्छ नि त पहाडमा। अब यस्तो भिरालो ठाउँमा जोतखन गर्नलाई गाह्रो हुन्छ होइन, र यसरी जोतखन गरेर कष्टले चाहिँ नि उहाँहरूले उत्पादन गर्नुहुन्छ, तर कोही बेला भाउ लाग्ने कोही बेला नलाग्ने भएको कारणले गर्दाखेरि किसानहरू एकदम मारमा छन् पहाडमा। तर एकदमै अर्ग्यानिक यहाँको तरकारी खेती है, साग सब्जी तपाईँहरू देख्न सक्नुहुन्छ। यो चुच्चे करेला, अहो ल हेर्नुहोस्, यो लेक ठाउँमा पनि चुच्चे करेला यति मजाले वारपार लगाएको रहेछ। ल ल हेर्नुहोस् त, अहिले यो चुच्चे करेला हिजो अस्ति भर्खर 2-4 दिन अगाडि मात्रै यो चुच्चे करेला 100 रुपियाँ केजी थियो होइन, तर अहिले चाहिँ चुच्चे करेलाको पनि दाम घटेको छ। ल तपाईँ देख्न सक्नुहुन्छ चुच्चे करेला, कतिपय साथीहरूले चाहिँ नदेखेको पनि हुनसक्छ। चुच्चे करेला म तपाईँहरूलाई देखाउँछु। ल चुच्चे करेला चाहिँ यस्तो हुन्छ, यसरी फल्छ होइन। यो चाहिँ एक दुई लट टिपेर बेचिसकेको हो र बाँकी फेरि फल्दैछ है। ल हेर्नुहोस् त, ए पुरा परोसम्मै रहेछ। ल चुच्चे करेला यसरी खेती गरेको रहेछ। अनि यहाँ पर देख्न सक्नुहुन्छ मुला, अनि मटरबारी, अनि तोरीबारी, यसरी जोस राम्रो छ। यहाँको किसानहरू एकदमै लगनशील छन् होइन काममा। यस्तो ठाउँहरूमा पनि पाखाबारी नराखिकन केही न केही तरकारी खेती गरेको छ। अनि त्यसै गरी यो रायो सागको नर्सरी हुनुपर्छ। अब कतिपय ठाउँहरूमा यो चाहिँ सारेर यो रायो सागबाट पनि राम्रो आम्दानी किसानहरूले लिन सक्छ। ल यस्तो छ है छ्थर जोरपाटी गाउँपालिका आसपासको तरकारी खेती।